महिला हिंसाका घटना बढ्दै जाँदा समेत सरकारले त्यसको न्यूनीकरणका लागि प्रयास नथालेको भन्दै सांसदहरूले सरकारको कडा आलोचना गरेका छन्। बुधवारको संसद वैठकमा बोल्ने अधिकांश सांसदहरूले महिला हिंसाका घटनामा सरकारको उदासीनताले मुख देखाएर हिँड्न समेत लाज भएको टिप्पणी गरेका छन्। महिला हिंसाका घटनाको अनुसन्धान छरितो हुन नसकेको उनीहरूको भनाइ छ।
बलात्कारका घटनाहरू घटिरहेका छन्, त्यो पनि नाबालिग उत्पीडित जातिका महिला, उत्पीडित क्षेत्रका महिलाहरूमाथि बलात्कारका घटनाहरू घटेका छन् र हत्या गर्ने जस्ता जघन्य अपराधहरू श्रृङ्खलाबद्ध ढङ्गले घटिरहेका छन्।
हिंसाका घटना भइराखेका छन्, दिन दहाडे बलात्कारका घटना भइराखेका छन्, त्यसलाई सरकारले रोक्न नसक्ने र त्यो विषयवस्तुलाई राजनीतिकरण बनाएको सुन्दै गर्दा अत्यन्त दुःख लागेको छ। सभामुख महोदय, फेरि म निवेदन गर्न चाहन्छु, सरकारले अपराधीलाई समाओस्, त्यो अपराधीले सरकारको भय त्रास डरबाट उन्मुक्त हुन नपाओस्।
हत्या, बलात्कार, ज्यान मार्ने कुरा, चोरी, डकैती सबैमा आयोग बनाउने अनि प्रतिवेदन आएपछि कहाँ को लुक्या छ भनेर खोज्दै हिँड्ने, के तरिका हो यो? अब आउँदा दिनमा कुनै पनि केसमा पहिला आयोग बनाउने, टोली खटाउने, प्रतिवेदन आउँछ पख्नुस् मान्यज्यूहरू भन्ने, अनि प्रतिवेदन आएपछि बल्ल छानबिन सुरु गर्ने हो कि स्थायी रूपबाट राज्यको संयन्त्र यो छानबिन गर्ने र स्थायी राज्यको संयन्त्र तलब खुवाएर किन राखेको?
सांसदहरूले निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग पनि गरेका छन्। यस्तै उनीहरूले समयमै काम नसक्ने ठेकेदारलाई कारबाहीको सट्टा नयाँ टेन्डरको जिम्मा दिएकोमा पनि सरकारको आलोचना गरेका थिए।